अनि यस्तै हो त बाटो, यहाँ ठुलो बाटो छैन, चाकुलो छैन दिदी? ए माथि त छ है। ल म तानम। ल ऐसे मारे जोड, गाउँमा आएर फसेछ भयो, छोडिदिउँ।
अपर मुस्ताङ अर्थात् नेपाल चाइना बोर्डर कोरला नाकासम्मको हाम्रो यात्रा जारी छ। नमस्कार, म हुँ राजकुमार तराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो मुस्ताङ जिल्लाको जोमसोम हो। आजको यात्रा जोमसोमबाट सुरु गर्दैछौँ। वर्षायामले यात्रा सहज भने छैन, हाम्रो लागि निकै चुनौती बन्दै गइरहेको छ। यात्राको क्रममा कालिगण्डकी नदीको तिरैतिर बनेको नयाँ पिच सडक कालिगण्डकी करिडोरमा यात्रा गर्दैछौँ। यात्रा गर्दाको दृश्य र मुक्तिनाथ जाने सडक र कागबेनी हुँदै कोरला नाका अर्थात् अपर मुस्ताङको यात्रालाई आजको भिडियोमा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला।
अनि यस्तै हो त बाटो, यहाँ ठुलो बाटो छैन, चाकुलो छैन दिदी? ए माथि त छ है। ल म तानम। ल ऐसे मारे जोड, गाउँमा आएर फसेछ भयो, छोडिदिउँ। उपल्लो मुस्ताङ जाने बाटो छ, यही रहेछ। पाउनु पाउनु, म गुडाउँछु ल। ओइ झोला च्यातिनु फेर पाउनु। यहाँ अप्ठ्यारोमा किन तान्ने भनेर, ओहो यहाँबाट चढ्छु नि। तपाईँको छिर्छ? ल यहाँ भित्रभित्र पो रहेछ यार बाटो त। साथीलाई छोडिदियो क्या मैले। ए मारे जोड हैसा। ओहे पाउनु पाउनु, बिस्तारै बिस्तारै। तपाईँ ब्यालेन्स नमिलाउनु, ब्यालेन्स त्यसै हच्चा नगर्नु। पाउनु पाउनु। ल यहाँ अलिक गाह्रो छ, यहाँ फेरि है, यहाँ अलिक गाह्रो छ। सासै स्यास्या बनाएर यहाँ अलिक गाह्रो छ है। ल यहाँ अलिक गाह्रो छ, छोडिदिउँ। है तेरिका खत्तम बनायो यार। पाउनु पाउनु। होइन स्टार्टै बन्द भएको छ के। ओयो यार, ओयो
तपाईँ हाफ क्लोजमा गर्नु न,
छोडिदिने। ल
हाफ क्लोजमा उकाल्नुहोस् के। अब आइ त सकेन, हाफ क्लोज, हाफ क्लोज।
खोइ त,
रेस गर्नु खोइ यता आएको यस्तै आउन सकेको
खोइ त तानेको छैन यार,
खै तानेको
खोइ त बिग्रियो यार, खत्तम भयो।
झन् बाइकै बिग्रियो। त्यो आउनुहोस् त यता एकछिन,
त्यो छोडेर आउनु भन्नु त, ठेलेर उता लैजाऊँ। बाइक बिग्रियो यार।
झर्नुहोस् झर्नुहोस् तपाईँ झर्नु,
झर्ने समाउनु ल, समाउनु ल, बिजोग भयो यार।
धकालेर लाने। अब म समातेको छु। अब स्टार्ट गर्नु, यता तपाईँ यता आउनु हो।
पख्नु ल,
अब तान्नु हो, गर्नु अब
पख्नु पख्नु पख्नु। ऊ छ क्या, ढुङ्गा छ क्या अगाडि।
अलि पछाडि ल्याउनु, अलिक धेरै अगाडि ल्याउनु।
पख्नु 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 गुरु, पख्नु, पछाडि तान्नु थोरै। ढुङ्गा छ क्या। ल ल तेरो यार, कसरी हुन्छ यार।
पछाडि ल्याउनु, पछाडि। 125 ल है, 125 पनि गऱ्यो है।
यताबाट गाडी कसो त, यताबाट के हो यार?
यता राम्रो छ त नि, यहाँ पुल बिग्रेको रहेछ कि।
अनि त्यो गाडी कहाँबाट गयो त?
यो मुस्ताङ जिल्लाको जोमसोम हो। यहाँ एयरपोर्ट पनि रहेको छ। पर्यटकहरू यहाँ सिधै हवाईजहाजबाट पनि आउने गर्दछन्। जोमसोम बजार हिमाल पहाडको काखैमा सुन्दर देखिन्छ।
यो जोमसोम बजार पार गर्दा गर्दै अगाडि कालीगण्डकी नदी र कालीगण्डकीमा बनेको यो पुल पार गरे लगतै कालीगण्डकी करिडोरको नयाँ पिचमा यात्रा गर्न सकिन्छ। नयाँ पिचमा सर्र यात्रा गर्दै कागबेनीतर्फ हामी अगाडि बढ्दैछौँ। आजको यात्रामा हामी 3 जना छौँ। अब यहाँबाट भने अगाडि बाइक मर्मत गर्ने कुनै पनि ठाउँ नहुन सक्ने भएकोले हामीले आआफ्नो बाइक मर्मत गर्यौँ र फेरि यात्रा सुरु गर्यौँ।
आज दिनै यहीँको भरे बेलुका बेलुका भए पनि आउने हो के, आएर बस्ने यहाँ।
आहा, क्या सुन्दर कालिगण्डकी करिडोरमा बनेको पिचमा यात्रा गर्दैछौँ। यता कालिगण्डकी नदी अनि अनौठो अनौठा अल्गा नाङ्गा पहाडहरू, हिमाल यसरी देख्दा त अर्कै संसारमा आएको अर्कै अनुभूति हुँदो रहेछ यहाँ। जोमसोमबाट कागबेनी करिब 10 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ। यो कालिगण्डकी करिडोर कालिगण्डकी नदीको तिरैतिर नेपाल चाइनाको सिमाना कोरला नाकासम्म पुगेको छ। भारत र चीनलाई जोड्ने सबैभन्दा छोटो दूरीको कालिगण्डकी करिडोरमा हामी यात्रा गर्दैछौँ। यो हिमाली भेगमा अर्थात् मुस्ताङ जिल्लामा बनेको कालिगण्डकी करिडोर नयाँ पिच सडकले मार्फा, जोमसोम, कागबेनी र मुक्तिनाथको यात्रालाई निकै सहज बनाएको छ। यो करिडोरको नयाँ बनेको पिच कहाँ सकिन्छ त्यो पनि देखाउँदै जानेछु। यो यात्रामा यहाँको भूभागलाई हेर्दा अनौठो लागिरहेको छ। हेर्नुहोस् त, उजाड नाङ्गा अल्गा पहाड अनि हिमाल सँगै अचम्मको हेरिरहँ जस्तो लाग्ने विभिन्न आकारमा खोपिएका पहाडहरू। जीवनमा सकेसम्म एकपटक मुस्ताङ आउनुपर्ने ठाउँ हो। अब हामी कागबेनी आउन लागेका छौँ र कालिगण्डकी करिडोरमा दोबाटो आउँछ। सिधै उत्तर बायाँतर्फ कागबेनी हुँदै अप्पर मुस्ताङ जाने कालिगण्डकी सडक हो भने दायाँतर्फ मुक्तिनाथ जाने पिच सडक हो।
ल
कता जाने रे त्यहाँ साइनबोर्ड त भुलेँ म त, यता डोल्पा होइन, डोल्पा यताबाट जाने,
हो डोल्पा, डोल्पाको यो झुलुङ्गे पुल होला है पहिलाको।
यहाँ लेखा छ नि।
यहाँ छ त यहाँ म्याप, यी कहाँ जाने भनेर ब्रिज है। ल यहाँबाट म्यापबाट थाहा हुन्छ। अब कागबेनीतिर लाग्यो, कागबेनी लाग्यो, कागबेनी। अगाडि देखिएको चाहिँ कागबेनी हो। 4 किलोमिटर, यहाँबाट 4 किलोमिटर देखाइरहेको थियो। अगाडिको चाहिँ कागबेनी हो। कागबेनी पनि ठ्याक्कै यही कालीगण्डकीको किनारमै छ। कागबेनी 3 किलोमिटर। हेर्नु त यस्तो पुरै उराठ लाग्दछ क्या। बोट बिरुवा भन्ने कुरा चाहिँ ठुल्ठुलो छैन यहाँ चाहिँ। झ्याप्प झ्याप्प के चाहिँ यस्तो रहेछ क्या होइन, फिजिएको उयो। अनि यो टाढाबाट चाहिँ रुख जस्तो देखिँदो रहेछ, खासमा यो रुख होइन रहेछ। हेर्नु त यता भ्युज, आमामामा दामी, पुरै खतरनाक छ भ्युज। ओहो ल, मुस्ताङ त्यसै मुस्ताङ होइन रहेछ। ल यहाँबाट चाहिँ दुईवटा बाटो खुल्यो। अब यो बाटोमा मुक्तिनाथ जाने बाटो यताबाट र कागबेनी भनेछ होइन। ल बाइक एकछिन यहाँ ठड्याउँ।
मुक्तिनाथ जाने माथि यता, र हामी अहिले कागबेनी जाँदैछ होइन। यता चाहिँ मुक्तिनाथ जाने बाटो कागबेनी। यो चाहिँ मुक्तिनाथ यतापट्टि हो जाने होइन, ठ्याक्कै यो बाटो यसरी पिचै पिच छ सर होइन, मुक्तिनाथ जानलाई पिचै पिच छ। र यतापट्टि भने यो कागबेनी लेखेको त्यहाँ बोर्डमा देखिन्छ। अब यता भने कागबेनी पनि पिचै पिच हो। र यसरी चाहिँ आजको अप्पर मुस्ताङको यात्रामा छौँ र मुक्तिनाथ र कागबेनीको यहाँ चाहिँ बोर्ड राखिएको छ, बाटो छुटिएको छ, यतापट्टि जाने कागबेनी र यतापट्टि मुक्तिनाथ। हेर्नु त यो भ्यू, यस्तो भ्यू छ होइन, पावर भ्यू छ क्या होइन। ल अनि साथीहरू यता छन्। अब यता हेर्नु, यता छ फेरि पुरै कालिगण्डकी, यता चाहिँ कालिगण्डकी रिभर हो। ट्याक्क लाएर हेर्नु त पछाडि पुरै चारैतिर पहाडै पहाड छ होइन, यसरी छ। ल मैले फन्न घुमाएँ, पहाडै पहाड पहाडै पहाड पहाड छ। जे होस् यो कालिगण्डकी करिडोर चाहिँ एकदम यस्तो अहिले पिच सर्र बनेको छ।
यहाँबाट हामी अब सजिलै मुक्तिनाथ पुग्न सकिन्छ। तर हाम्रो यात्रा भने अप्पर मुस्ताङको भएकोले हामी कागबेनी हुँदै अप्पर मुस्ताङको यात्रा तय गर्ने निर्णय गरेका छौँ। कालिगण्डकी करिडोरको पिच सडक कागबेनी भन्दा अझै केही उत्तरतर्फ पिच बनेको छ भने त्यसपछि पिच सकिन्छ, अफरोडको यात्रा सुरु हुन्छ। कागबेनीमा खोलाले पुल बगाएपछि खोला पार गर्न असहज छ र कागबेनीको गाउँ भित्रबाट हामी यात्रा सुरु गर्यौं। अप्पर मुस्ताङको यात्रालाई तय गर्यौं।
यसरी कागबेनी अगाडि देखिएको चाहिँ भ्यू कागबेनीको। ल हेर्नुहोस् यो, अब यहाँ ठाडै ओह्रालो रहेछ। अब उता पनि यस्तै यस्तै ओह्रालो र उकालो होला, ठाडै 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 ओह्रालो रहेछ हो कागबेनी आइपुग्दा त। पिच चाहिँ यहाँ आएर सकियो। ल यहाँबाट अब अफरोड, यो के को प्लान्टिङ गरेको छ यहाँ, कताबाट जाने भनेर यहाँ अल्मलियो कि जस्तो लाग्यो। ल है अब अफरोडतिर लागिँदैछ। कागबेनीसम्म चाहिँ अफरोड रहेछ, बनेको रहेनछ। हेर्नु त यस्तो, तर खासै यो चाहिँ ठुलो ठुलो चट्टान कटान नगर्नुपर्ने, तर साँगुरो छ त फेरि बाटो होइन। अब सायद यस्तै यस्तै बाटो अगाडि होला अप्पर मुस्ताङको। बाइक त झटारो हान्दैछ त एका एकातिर।
कागबेनी चाहिँ आइयो। कागबेनी के छ, बाटो छैन र? हामी सही ठाउँमा आयो कि आएन? हजुर, कताबाट झर्ने हो र? बाटो बनाउँदै रहेछ क्या हो? होइन त, बाटो बनाउँदै रहेछ क्या हो? पुरा धुवाँ फाल्दैछ कहाँ हो? यस्तो र बाटो, यो बाटो हो कि के हो र? ओहो, यस्तो पो रहेछ यार। यो चाहिँ कागबेनीको बाटो। कहाँ छिरायो साथीले? यस्तो पो रहेछ त हो भित्रभित्र बाटो त। अप्पर मुस्ताङ जाने बाटो यो कागबेनी। ल, उपल्लो मुस्ताङ जाने बाटो भनेछ त है। अँ, हाम्रो ऊ हरायो नि त, अनिल भाइ, अनिल भाइ, अनिल भाइ हरायो। अनिल भाइ छुट्यो के? हराउँछ त्यो मान्छे। ल जाउँ। आमा यार, बे कागबेनीमा रहेछ। कस्तो बाटो? यस्तै बाटो है मुस्ताङ जाने बाटो है। I don't know, मैले सोचेकै I don't think that. Upper Mustang जाने यतैबाट होइन? ए ल यतैबाट जाऊँ रे है। कहाँसम्म हो र यस्तो बाटो? यो झोलाले पनि अलिकति गाह्रो बनायो। राम्रो छ दिदी बाटो अगाडि?
यता माथि गयो भने पुग्छ, यता गयो भने पुग्छ।
राम्रो चाहिँ कुन हो राम्रो?
यता यता यता
हो तान्नु पर्यो। पाउनु पाउनु पाउनु, कस्तोमा आएर अल्झिएछ क्या फेरि। पाउनु है, रोक्नु रोक्नु, पाउनु है पाउनु ल। अनि यस्तै हो त बाटो यहाँ, ठुलो बाटो छैन, चाक्लो छैन दिदी?
भित्र गाउँको माथि पुल भयो, माथि राम्रो।
ए माथि त छ है। ल म तानम ल। ऐसे मारे जोड, गाउँमा आएर फसेछ भयो, छोडिदिउँ। उपल्लो मुस्ताङ जाने बाटो छ, यही रहेछ। पाउनु पाउनु, म गुडाउँछु ल। ओपै झोला च्यातिनु फेर। पाउनु यहाँ अप्ठ्यारोमा किन तान्ने भनेर। ओहो यहाँबाट चढ्छु नि। तपाईँको छिर्छ? ल यहाँ भित्रभित्र पो रहेछ यार बाटो त। साथीलाई छोडिदियो क्या मैले। आमा यार यस्तो छ त बाटो त। ओह कालिगण्डकी आयो, यस्तो पो रहेछ बाटो हो। ए यताबाट रहेछ है, यस्तो बनाएको है तेरिका। एहे बाटोको अवस्था त यार यस्तो पो रहेछ त। छेउ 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 जानुपर्ने रहेछ होइन। ओ my God, बिस्तारै बिस्तारै। आमामा यार कता गयो साथी? ओ उकालिदिने हो, ओह्राल्ने बेलामा जेसुकै परोस्। ओयो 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 ल साथीलाई कुर्नु पऱ्यो नि त। बिस्तारै आउनु ल, एकमा हान्नु एकमा हान्नु ल। पहिला पहिला रेडी बनाउनु, रेडी बनाउनु, पहिला रेडी बनाउनु अनि आउनु हो। एकछिन स्टार्ट लिनु। मलाई चाहिँ यो माथि चढ्नुभन्दा ओह्राल्दाखेरि समस्या छ होइन। पल्सरलाई त गाह्रो भयो त हो चढ्नलाई। यो खास गरी यो पुरानो बाइक भइसक्यो हो। ओ रोक्नु है, रोक्नु रोक्नु, म धकल नाम पाउनु है। अब धकलेर पनि चढाउनु पऱ्यो नि, म फेरि बाटैमा रोकेछु यार बाइक। हो धकालेर बिजोग यार। तर एकदम हाइट छ है यो हो। अहिले ओह्राल्न चाहिँ मलाई ओह्राल्न चाहिँ समस्या लाग्छ के, उकाल्न त हुँदैन। ल ल जाऊँ। मारे जोड उपर अप्पर मुस्ताङको जय हो। ल मारे जोड, मारे जोड हैसा, ए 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 मारे जोड हैसा। ए पाउनु पाउनु, बिस्तारै बिस्तारै। तपाईँ ब्यालेन्स मिलाउनु, ब्यालेन्स त्यसै हच्चा नगर्नु। पाउनु पाउनु। ल यहाँ अलिक गाह्रो छ यहाँ फेरि है।
यहाँ अलिक गाह्रो छ, सासै स्यास्या बनाएर यहाँ अलिक गाह्रो छ है। ल यहाँ अलिक गाह्रो छ, छोडिदिउँ। है तेरिका खत्तम बनायो यार। पख्नु पख्नु, यत्रो भयो स्टार्टै बन्द भएन। यहाँ तान्नै सकेन, होइन स्टार्टै बन्द भएको छ के।
ए
ओयो यार, ओयो
तपाईँ हाफ क्लोजमा गर्नु न,
छोडिदिने। ल
हाफ क्लोजमा उकाल्नुहोस् के। अब आइ त सकेन। हाफ क्लोज, हाफ क्लोज
खोइ त,
अलि रेस गर्नु। खोइ रेस आएको रेसै आएन तपाईँको।
खोइ त तानेको छैन यार,
खै तानेको
खोइ त बिग्रियो यार, खत्तम भयो।
झन् बाइकै बिग्रियो। त्यो आउनुहोस् त यता एकछिन।
त्यो छोडेर आउनु भन्नु त, ठेलेर उता लैजाउँ, बाइक बिग्रियो यार।
धर्नुहोस् धर्नुहोस्, तपाईँ धर्नु,
झर्ने समाउनु ल, समाउनु ल, बिजोग भयो यार।
धकालेर लाने। अब म समातेको छु नि। अब स्टार्ट गर्नु।
पख्नु ल,
यता तपाईँ यता आउनु हो। अब तान्नु, हो भरे गर्नु। अब
पख्नु पख्नु पख्नु, ऊ छ क्या, ढुङ्गा छ क्या अगाडि।
अलि पछाडि ल्याउनु, अलिक धेरै अगाडि
पख्नु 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 गुरु पख्नु, पछाडि तान्नु थोरै, ढुङ्गा छ क्या। ल ल तेरो यार कसरी हुन्छ यार।
अलि पछाडि ल्याउनु, अलि पछाडि। 125 ल है, 125 पनि गऱ्यो है।
यताबाट गाडी कसो त, यताबाट के हो यार?
यो त राम्रो छ त नि। त्यहाँ पुल बिग्रेको रहेछ कि।
अनि त्यो गाडी कहाँबाट गयो त? म त जान सक्दिनँ, स्यास्या गरिसक्यो, म त सक्दिनँ, पुरै स्यास्या भयो। हामीलाई कागबेनीमा यस्तो गाह्रो छ हालत,
ल्याउनु ल्याउनु ल्याउनु, बिस्तारै बिस्तारै, धेरै स्पिड नगर्नु न, धेरै रेस नगर्नु।
रेस भइरहेछ आफै आफै,
ल्याउनु, बिस्तारै जानु जानु जानु, नन स्टप नन स्टप जानु जानु जानु, धकाल्नु पर्यो।
कम्ती गाह्रो छ। त्यहाँ पुल बनिदिएको भए त सजिलो हुन्थ्यो नि। मारे जोड हैसा, ए मारे जोड हैसा, मारे जोड हैसा। ओ बिस्तारै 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 भने भन् ल, बेसरी रेस नगर्नु ल, फेरि हुत्तै जान्छ। म त मुटु फुट्ला जस्तो भइसक्यो। ल
वाह
ल अलि बिस्तारै गर्नु ल, बिस्तारै बिस्तारै गर्नु, ब्रेक रोक्नु अगाडिको पछाडिको। यता पसिना यही होइन
यो बाटो आएको भए हुन्थ्यो त।
छैन रे क्या। गाडी त गयो त, ऊ गाडी चलिरहेको त।
हजुर ल हेर्नु न, यता आउँदैन कि छैन।
होइन, माथिबाट गयो, माथिबाट, ए उताबाट।
हजुर
यो खोला तरेको त्यही भएर।
खोला कहाँनिर तर हामी
यही त हो, यो नबनेर हामी यताबाट आएको।
यस्तो तालले गइन्छ त अप्पर मुस्ताङ।
तर च्यालेन्ज छ।
च्यालेन्ज हो, वाह च्यालेन्ज हो, च्यालेन्ज हो।
अपर मुस्ताङको यो चाहिँ फेरि कालिगण्डकी करिडोर नै हो। वा हौ, राम्रो छ होइन, तर यहाँ च्यालेन्जिङ चाहिँ गरिरहेको छ। बाइक चाहिँ यस्तो छ क्या, फेरि तान्ने नसक्ने बाइक छ।
अहिले हामी कागबेनीबाट केही पर आइसकेका छौँ। अब कालीगण्डकीको पिच केही दूरीमा सकिन्छ, त्यसपछि बाँकी हामी अफरोडको यात्रा गर्दैछौँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा बाँकी अप्पर मुस्ताङको यात्रालाई जोड्दै जानेछु। भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्कार।